आदरणीय दर्शकवृन्दहरू, हामीले देख्ने प्रत्येक सपनाले हाम्रो भविष्यमा हुने कुनै न कुनै राम्रो अथवा नराम्रो घटनाको बारेमा हामीलाई सङ्केत दिइरहेको हुन्छ। त्यस्तैमा आजको यस भिडियोमा हामीले यदि तपाईले सपनामा दूध देख्नुभयो, दूधसँग सम्बन्धित सपना देख्नुभयो भने यसको फल के हुन्छ त? तपाईले विभिन्न अवस्थामा दूध देख्नुभयो, दूध तपाईले उम्लिएको देख्नुभयो, पिएको देख्नुभयो, खाएको देख्नुभयो, त्यसैगरी पोखिएको देख्नुभयो, दूध मात्र देख्नुभयो, विभिन्न अवस्थामा तपाईले सपनामा दूध देख्नुभयो भने कुन अवस्थामा तपाईले दूध देख्नुको फल कस्तो हुन्छ, यही विषयमा तपाईलाई जानकारी दिनेछौँ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले सपनामा दूध पिएको देख्नुभयो अर्थात् आफूले दूध खाएको सपना देख्नुभयो भने यसको अर्थ यो हुन्छ कि तपाईको आउने भावी जीवनमा तपाईलाई कुनै न कुनै शुभ हुँदैछ, तपाईलाई राम्रो हुँदैछ, तपाईको भाग्यको वृद्धि हुँदैछ, नयाँ रोजगारी तपाईलाई प्राप्त हुन सक्छ, तपाईले जिन्दगीमा उन्नति र प्रगति गर्न सक्नुहुनेछ। अर्थात् अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाभन्दा कुनै न कुनै हिसाबले बेहतर माथि उक्लँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। त्यस्तैमा यदि बिरामी व्यक्तिले सपनामा दूध पिएको सपना देखेमा उसलाई छिट्टै नै रोगबाट छुटकारा मिल्छ अर्थात् रोगमुक्त हुन्छ भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। त्यसैगरी यदि सपनामा दूध कालो भएको देखेमा यो सपनालाई चाहिँ नराम्रो सपना मान्ने गरिन्छ। जीवनमा समस्याहरू उत्पन्न हुन सक्छ, हानि नोक्सानी हुन सक्छ, जीवनमा कुनै न कुनै अप्रिय समाचार, अप्रिय घटनाहरू घट्ने गर्छ भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। त्यसैगरी सपनामा यदि तपाईले शुद्ध र पवित्र दूध देख्नुभयो भने यस्तो सपनाले तपाईको स्वास्थ्यमा लाभ हुन सक्छ, शुभ समाचार तपाईलाई प्राप्त हुन सक्छ, तपाईले उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने कुराको सङ्केत तपाईलाई मिल्ने गर्दछ। त्यसैगरी दूध उम्लिएर पोखिएको सपना यदि तपाईले देख्नुभयो भने यो सपनालाई पनि नराम्रो सपना मानिँदैन, यो सपनालाई शुभ सपना मान्ने गरिन्छ र यसको शुभ फल प्राप्त हुने गर्दछ, आर्थिक लाभ हुने गर्दछ। त्यसैगरी यदि तपाईले सपनामा गाईको दूध दुहुँदै गरेको सपना देख्नुभयो भने यो सपनालाई शुभ सपना मान्ने गरिन्छ। यस्तो सपनाले आर्थिक लाभको सङ्केत दिने गर्दछ। त्यसैगरी दूध जमेर दही बनेको सपना तपाईले देख्नुभयो भने यो सपनालाई पनि राम्रो र शुभ सपना मान्ने गरिन्छ। राम्रो कुराको सङ्केत यसले दर्शाउने गर्दछ। आउने जीवनमा कुनै न कुनै उन्नति र प्रगति हुँदैछ, आर्थिक लाभ हुँदैछ, नयाँ रोजगारी प्राप्त हुँदैछ भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। त्यसैगरी यदि तपाईले सपनामा दूध किन्दै गरेको अर्थात् दूध बेच्दै गरेको सपना देख्नुभयो भने यो सपनालाई पनि शुभ सपना मान्ने गरिन्छ। यस्तो सपनाले जीवनमा उन्नति र प्रगतिको सङ्केत दिने गर्दछ। त्यसैगरी सपनामा गाईको बाछाले दूध पिउँदै गरेको सपना देखेमा यो सपनालाई पनि शुभ सपना मान्ने गरिन्छ। यसले जिन्दगीमा उन्नति र प्रगतिको सङ्केत दिने गर्दछ। त्यसैगरी सपनामा आफूले चिनी मिसाएको दूध पिउँदै गरेको सपना देखेमा यो सपनाको पनि शुभ फल प्राप्त हुने गर्दछ। जिन्दगीमा उन्नति र प्रगतिको फल प्राप्त हुन्छ भन्ने कुराको सङ्केत मिल्ने गर्दछ। त्यसैगरी यदि तपाईले सपनामा फाटेको दूध देख्नुभयो, यदि तपाईले सपनामा दूध कालो भएको देख्नुभयो, फाटेको दूध देख्नुभयो, दूधको रङ परिवर्तन भएको सपना तपाईले देख्नुभयो भने यो सपनालाई भने अशुभ सपना अर्थात् नराम्रो सपना मान्ने गरिन्छ। यस्तो सपना देखेमा तपाईलाई आर्थिक हानि नोक्सानी हुन सक्छ, घर परिवारमा कोही बिरामी हुन सक्छ, ठुलो रोगले आक्रमण गर्न सक्छ, नयाँ नयाँ सपनाहरू उत्पन्न हुन सक्छ, पारिवारिक चिन्ता बढ्न सक्छ लगायतको सङ्केत तपाईलाई दिने गर्दछ। सामान्यतया सपनामा दूध देख्नु एकदमै राम्रो र शुभ सपना हुने गर्दछ। आजको यस भिडियोमा हामीले प्रस्तुत गर्यौं सपनामा दूध देखे के हुन्छ त भन्ने कुराको जानकारी। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।